दीक्षान्त प्राप्त गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू,
तपाईँ सार्नु त्यसलाई अलिकति सार्नु त, त्यसलाई अलिकति सार्दा हुन्छ नि त। कता सार्नु?
तपाईहरूका अर्थात् विद्यार्थीका अभिभावक महानुभावहरू र यस कार्यक्रममा आमन्त्रित
कहाँ मोबाइल भेट्यो? मोबाइल कहाँबाट आयो? भयो, फोटो सक्यो।
सम्पूर्ण अतिथि महानुभावहरू लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहको दीक्षान्त विद्यार्थीहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ र उहाँहरूले प्रयोग गर्न पाउने वस्त्रहरूको, उहाँहरूले गर्नुपर्ने कर्तव्यहरूको प्रतिज्ञा लगायतका सम्पूर्ण कुराहरू सकिएका छन्।
म एउटा फोटो लिइहाल्छु है। हजुर, अनि चाहियो नि त बाइट खेल्नु घरकै मात्रै आउँछ, नबोल्नु है।
उहाँहरू दीक्षित हुनुभएको छ। म दीक्षित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूको भविष्य उज्जवल रहोस्, सफल रहोस्, सफलतै सफलताका सिँढीहरू चढ्दै तपाईहरू माथि माथि पुग्नुहोस्। धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ तपाईहरूको सफलताको लागि। तपाईहरूको सफलतातिर फेरि फर्क्यौँला, तर म त्यसभन्दा अगाडि तपाईहरूका अभिभावकहरूको लगानी, त्याग, बलिदान र तपाईहरूलाई यस ठाउँसम्म ल्याइ पुर्याउन गर्नुभएको योगदान, मेहनतबाट उहाँहरू आज कति हर्षित हुनुहुन्छ, हर्षले कति गदगद हुनुहुन्छ भन्ने कुरा तपाईहरू पनि अनुभव गर्न सक्नुहुन्छ।
जुमै छैन हो।
म अभिभावकहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले गरेका लगानी, तपाईहरूले साना बच्चा, आजका दीक्षित साना बच्चा बच्ची हुँदादेखि तपाईहरूले गर्नुभएको प्यार, तपाईहरूले दिनुभएको स्नेह, तपाईहरूले पुर्याउनु भएको हेरचाह, तपाईहरूले दिनुभएको मेहनत गर्नुपर्छ भन्ने शिक्षा, ती कुराहरूको प्रतिफल नै आज आएको र सफल प्रतिफल आएकोमा तपाईहरू अवश्य नै खुसी, अत्यन्तै खुसी हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अभिभावक जति खुसी सायद कोही हुँदैन,
अगाडि
उहाँहरू त्यति खुसी हुनुभएको छ। म उहाँहरूलाई त्यस खुसीमा बधाई भन्न चाहन्छु र यो तपाईँहरूको खुसी बढ्दै जाओस् शुभकामना भन्न चाहन्छु।
के हो कार्यक्रममा यिनीहरूको कार्ड छैन,
विद्यार्थी भाइ बहिनीहरूले शिक्षा प्राप्त गर्नुभयो धेरै वर्ष लगाएर
अनलाइन मिडिया चाहिँ छ कि छैन? हाँ, त्यही देखाउँदा नि त नि।
र दीक्षान्तमा यहाँ आउनुहुन्छ।
खै म यहाँ खिचिरहेको छु, मैले सुनिँदैन।
दीक्षान्त
राखौँ।
शिक्षाको अन्त्यमा शिक्षालयबाट, विद्यालयबाट, ती जुनसुकै तहका हुन्, युनिभर्सिटीसम्म होस् या जुनसुकै तहका हुन्, जुनसुकै तहको भए पनि
भाइ कहाँ गयो?
यो एउटा आधार हो तपाईहरूले यो प्राप्त गरेको। अब यस आधारको, यस जगमा तपाईहरूले आफ्नो प्रगति गर्नुपर्दछ। अहिलेसम्म अरूका अध्ययन अनुसन्धान पढ्नुभयो तपाईहरूले, अरूले खोजेका ज्ञान, अरूले विकास गरेका ज्ञान, अरूले सङ्गठित गरेका ज्ञान पढ्नुभयो तपाईहरूले। अब तपाईहरूले आफै ज्ञानको सिर्जना, सङ्गठन र विस्तार गर्नुपर्दछ।
ल
तपाईहरूको प्रयोग, तपाईहरूको परीक्षण, तपाईहरूको खोज, अध्ययन अनुसन्धानले नयाँ नयाँ कुराहरू आविष्कार गर्नुपर्दछ।
को गऱ्यो उनीहरूले यहाँ खिच्नु को पछाडि गएर
तपाईहरूको method innovative, creative, positive methodology पनि त्यस्तै हुनुपर्छ र तपाईहरूको एटिट्युड पनि त्यस्तै हुनुपर्छ।
video बाइक।
पोजिटिभ एटिट्युड, लगनशीलता र इनोभेटिभ क्यारेक्टर। तपाईहरूले सफलता पाउनु भएको छ यस कारणले कि तपाईहरूले इमान्दार भएर अध्ययन गर्नुभयो। इमान्दारिता बिना सफलता प्राप्त हुन सक्दैन। पढ्ने बेलामा बेइमानी गरौँ, इमान्दारिता देखाएन भने त्यो कुरा परिणामले भन्छ कति इमान्दार भएर पढेको थियो।
तपाईहरूले इमान्दारिताका साथ अध्ययन गर्नुभयो भन्ने कुरा यस परिणामले देखाएको छ। त्यसकारण म बधाई भन्न चाहन्छु तपाईँहरू। यसले अर्को कुरा तपाईँहरूको सङ्केत गरेको छ कि तपाईँहरूको जगदेखि नै अध्ययनशीलता, सृजनशीलताको बानी बसेको छ। यस बानीले गर्दा तपाईँहरूलाई आगामी दिनमा यस शिक्षाको जगमा अझ बढी बढी खोजमूलक, बढी अलिक इनोभेटिभ, नयाँ नयाँ ढङ्गले खोजी गर्ने तरिकाहरू आफैले विकास गर्ने कुराहरूतर्फ तपाईँहरूलाई अगाडि बढाउनेछ। मैले विश्वास लिएको छु र त्यसै गर्नुहोस् भन्ने मेरो आग्रह छ। डाक्टर डाक्टर जस्तो हुनुपर्दछ। असल डाक्टरले बिमारी भेट्दैखेरि 25% निको हुन्छ, बिमारीको छेउमा यसो स्टेथोस्कोप चलाउँदा ओर्दा 50% बिमारीको रोग निको भइसकेको हुन्छ। ढङ्ग नजान्ने खालको डाक्टर भयो भने बिमारी खतरा खुत्रुक्क भएर ती हिँडेर गएको बिरामीलाई स्ट्रेचरमा हालेर लानुपर्ने अवस्था बन्छ। खत्तम भएछ, अब गइसक्यो। खाने बेला चुरोट खायो देख्यौ न, खाने बेला रक्सी खायो देख्यौ न, यति बेर चेत्न खोजेर हुन्छ, गयो समय अब तिम्रो, अब उपाय छैन भनेपछि अनि के भयो बिमारी, अब गइएछ भन्ने उसले ठान्यो, अब फर्किँदैन। बानी राम्रो अलिकति रहन्छ, तर अब सपार्नु पर्यो, अब रोक्नु पर्यो, खानु पर्यो। निको नहुने भन्ने बिमारी नै छैन, निको हुन्छ। म छु नि, म भएँ, अब मसँग आइपुग्नुभयो, तपाईँ अस्पताल आइपुग्नुभयो, अब पिर नगर्नुहोस्। तर आनी बानी बदल्नुपर्छ है। फेरि डाक्टरसँग आउने, ट्याब्लेट लिएर जाने, इन्जेक्सन लाएर जाने, घर घर जस्ता तस्तै, फेरि बेलुका उस्तै भएपछि कसरी हुन्छ? त्यसो भएर बानी सपार्नु पर्यो है दाई भनेर पठायो भने स्ट्रेचरमा गएको मान्छे पनि बाँचिन्छ, केही हुँदैन भनेपछि अब स्ट्रेचर चाहिँदैन, म व्हिल चेयर चाहिँदैन, म हिँडेरै घर फर्किन्छु। यो कुरा तपाईँहरू डाक्टरी पेसामा भएको हुनाले, चिकित्सा क्षेत्रमा भएको हुनाले तपाईँहरूले यो म्यानरको पक्ष, व्यवहारको पक्ष, बिमारीहरूसँग गरिने डिलिङको पक्ष, सबभन्दा पहिले मानवता, मानवीय भाव, सहयोगी भाव, उसप्रति करुणा भाव, उसप्रति आत्मीयताको भाव कति देखाउन सकिन्छ, that's important. त्यसले ठुलो काम गर्छ। त्यसो भएर कहिले कहिले मान्छेलाई आत्मविश्वासले, मनोबलले जगाउँछ, मनोबलले बचाउँछ। अब गइयो भन्ठानो भने म जस्तो 8-10 पल्ट अपरेसन गरिसकेका मान्छे, पेट हेर्दा यताबाट पनि चिरा पारेको छ, उताबाट पनि चिरा पारेको छ हेर्ने हो भने, मनोबल दह्रो नराख्ने हो भने त अपरेसन गर्नु पर्यो अरे, पर्ने भयो अरे भन्ने बित्तिकै मान्छे आधा गलिसक्छ। त्यस कारण अपरेसन केही पनि होइन, काँडो निकाले जस्तो त्यो रोग छ र त निको पार्नुपर्ने, अपरेसन गर्नुपर्ने। अपरेसन किन गर्ने भन्दा निको पार्न। अनि निको नहुने भनेपछि मान्छे निको हुन तयार भइहाल्छ। यो कुराहरूमा, यी पक्षहरूमा कहिले कहिले हामीसँग राम्रो सामग्री हुँदैन। राम्रो मुखले बतायो भने, फलान ठाउँ जानुहोस् भनिदियो भने, यहाँ त्यो उपकरण छैन भनिदियो भने, एमआरआई अहिले चलेको छैन भनिदियो भने त्यस्तो स्थिति त राख्नु हुँदैन हस्पिटलले। तैपनि सिटी स्क्यान यहाँ छैन भन्यो भने, त्यस्तो भयो भने पनि फलान ठाउँमा जानुहोस् भनेर भनिदिनुपर्छ। त्यसो गर्यो भने बिमारी निको हुन्छ।
बिरामी निको हुन्छ।
मैले धेरै त केही भन्नु छैन तपाईँहरूलाई, यहाँ दीक्षा मात्रै म भन्दैछु। शिक्षा त तपाईँहरूले धेरै वर्ष लगाएर प्राप्त गर्नुभएको छ। फेरि मैले शिक्षा दिने होइन, दीक्षाको कुरो मात्रै हो। तपाईँहरू यो शिक्षा पुरा गरेर अब दीक्षान्त भनेको यो नलेजलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी व्यवहारमा लागू गर्ने, यो पढाइलाई कसरी सशक्त बढीभन्दा बढी प्रभावकारी ढङ्गले लागू गर्ने भन्ने कुरा नै दीक्षान्त हो। यो दीक्षान्त नयाँ शब्द होइन, नयाँ प्रचलन होइन।
हामी यो युनिफर्म चाहिँ किन यस्ता लाउँछौँ? यो खास गरेर हाम्रा छरछिमेकतिर अङ्ग्रेजी उपनिवेश भयो, औपनिवेशिक शिक्षा आयो, औपनिवेशिक गाउन, औपनिवेशिक लाइन, औपनिवेशिक तरिका, त्यही भयो। हाम्रो आफ्नै खालको अलिकति छैन योहरू नि, यो कहाँ गयो, कताबाट आयो? शिक्षा सुरु गर्ने हामीले यो विश्वमा शिक्षा भन्ने कुरो सुरु भएको यस भूमिबाट शिक्षा भन्ने कुरो सुरु भयो। शिक्षा शिवले सुरु गरेको भनेर मानिन्छ। धेरै हजार वर्ष अगाडि शिवका शिष्यहरू थिए सप्तऋषिहरू, त्यो मानिन्छ। योग सुरु गरेको शिवले, योग शिवले सुरु गरेर आफ्ना सप्त शिष्यहरू, सप्त ऋषिहरूलाई अगाडि राखेर योगको शिक्षा दिएर शिक्षा सुरु भएको भन्ने छ। त्योभन्दा अगाडि बेग्लै खालको थियो, तर शिक्षा दिने गुरु र चेला भएर शिक्षा दिने कुरो शिवको समयदेखि प्रारम्भ भएको भनेको लगभग 5000 वर्षभन्दा अगाडिदेखि। यस भूभागमा 2800 वर्ष अगाडि विश्वविद्यालय थिए। यहाँ 2000 वर्षको आसपासदेखि अर्को चरणको आधुनिक शिक्षाका विश्वविद्यालयहरू स्थापना भए, नालन्दा लगायतका विश्वविद्यालय यही भूभागमा। यस भूभागमा आधुनिक शिक्षा विज्ञानका, आधुनिक चिकित्सा विज्ञानका प्रणेता मानिन्छ हिपोक्रेटसलाई। हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिका हुन्, तर 2800 वर्षभन्दा अगाडि ऋषि सुश्रुत अथवा प्रोफेसर सुश्रुतले काटिएको औँला जोडेर अपरेसन सुरु गरेका थिए र त्यसपछि उनले लडाइँमा नाक च्वाट्ट तरबारले काटिएको नाक खसेको, भुइँमा खसेको नाक टिपेर लिएर मलाई जोडिदेऊ नाक भन्दाखेरि ल्याएर सुश्रुतले यहीँ चतारामा चिकित्सा विज्ञान सुरु भएको थियो। ऋषि चरकले स्वास्थ्य विज्ञान सुरु गर्नुभएको थियो र शल्यक्रिया सुश्रुतले सुरु गर्नुभएको थियो। विश्वामित्रका छोरा यही चतरामा, विश्वामित्र यही चतरामा बस्नुहुन्थ्यो, यही ज्ञान बनाउनुहुन्थ्यो र शिवभन्दा पछिका दोस्रा गुरुको रूपमा, दोस्रा दार्शनिकको रूपमा विश्वामित्र मानिनुहुन्छ यो भूभागमा। विश्वामित्रका छोरा पहिलो सर्जन हुन्, ज्ञात सर्जनको हिसाबले, इतिहासको हिसाबले, जसको पुस्तक छ, जसले चलाएका शल्यक्रियाका सामग्रीहरू अहिले पनि म्युजियमहरूमा राखिएको छ। यहाँ चतरामा जनसङ्ख्या भएन, उनको चिकित्सा शल्यक्रियालाई विस्तार गर्नका लागि, प्रयोग गर्नका लागि पर्याप्त जनसङ्ख्या भएन। त्यसपछि यहाँ सिकेर उनी उसमा बनारस गए। बनारस गएर त्यहाँ चिकित्सालय खोलेर अपरेसन आदि कामहरू त्यहाँबाट गर्थे उनले। त्यो अहिले पनि पटना म्युजियम आदिमा राखिएका छन् ती औजार समेत। र सुश्रुत संहिता भन्ने शल्यक्रिया विज्ञानको पुस्तक 2800 वर्षभन्दा अगाडिको पुस्तक अहिले पनि छँदैछ। यो कथा होइन, जबकि हिपोक्रेटस हो। म कुरा गरेँ 2400 वर्ष मात्रै भएको छ, 28 वर्ष अगाडि त शल्यक्रिया नै यहाँ भएको थियो र उपचार विज्ञान यहाँ सुरु भएको थियो। यो मैले किन भनेको? अनि खगोलशास्त्र, विज्ञानशास्त्र, सबै शास्त्र कहाँ भएको थियो त भन्दा 5औं शताब्दीमा ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा आर्यभट्टले यहाँ पटनाको नालन्दा विश्वविद्यालयमा theory of gravitation was invented by Aryabhatta in fifth century, not today. आज हामी न्युटनले सिर्जना गरेका थिए, न्युटनले पत्ता लगाएका थिए भन्छौँ। न्युटन त 16औं शताब्दीका हुन्। 12औं शताब्दीका भास्कराचार्यले 1150मा पुस्तक लेखेका थिए, थ्योरी अफ ग्राभिटेसनको बारेमा डिटेल व्याख्या गरे। त्यसको 500 वर्षपछि, 400 वर्षपछि ग्यालिलियो यो स्याउको रुखबाट स्याउको दाना च्वाट्ट चुडिँदा उँभोतिर नगएर उँधो किन खस्यो भनेर छक्क पर्दै थिए। तर 17औं शताब्दीमा त्यसको समाधान भयो न्युटनको पालामा, जबकि पाँचौं शताब्दीमा यहाँ आर्यभट्टले त्यसबारे व्याख्या गरेका थिए। अर्थात् मैले के भन्न खोजेको भने you have to know yourself who you are. तपाईँका पुर्खा को थिए, कस्ता थिए। त्यसकारण be sure you are the descendants of sages, learned people. त्यस्ताका सन्तान तपाईँहरू हो, विद्वानका सन्तान तपाईँहरू हो। त्यसकारण नेपालीले गर्न सक्छ। यो ठाउँ शिक्षाको आदि ठाउँ हो, भनेको सुरुवाती ठाउँ, पायोनियर शिक्षा। त्यसो भएर तपाईँहरूले त्यो आत्मविश्वासका साथ म स्पेसमा पुग्न नसक्ने केही छैन, मैले बनाउन नसक्ने केही छैन, मैले गर्न नसक्ने केही छैन, पत्ता नलागेका क्यान्सर रोगका उपचार, क्यान्सर रोगको औषधि म पत्ता लगाउँछु, पत्ता नलागेका सिकल सेल अहिले त पत्ता लाग्यो भन्दैछन्, हामी सिकल सेलको औषधि पनि छिटै नै उपलब्ध गराएर यो थारू जातिमा मात्रै लाग्ने सिकल सेल त्यसको पनि प्रबन्ध गर्दैछौँ। त्यसका लागि यहाँहरूले नै ट्रेनिङ लिनुपर्नेछ, यहाँहरूले नै त्यसको उपचारको थप खोज अध्ययन गर्नुपर्नेछ, नयाँ नयाँ कुराहरूको। यस ठाउँमा मलेरियाका विरुद्ध लडेर, कालज्वरका विरुद्ध लडेर केही उपाय नभएका बेला त्योसँग लडेर त्यसले खाँदा केही नहुने भएर हामी त लामखुट्टेले खाँदा डेङ्गु पनि नलाग्ने, मलेरिया पनि नलाग्ने भइसक्यो मान्छे, प्रुफ भइसक्यो। थारूलाई मलेरिया लाग्दैन, तर मलेरिया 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 हुँदै जाँदाखेरि सिकल सेलमा पुग्दो रहेछ। एनिवे, त्यसो भएर यो सिकल सेलमा तपाईँहरूले सायद सिकल सेल कसरी पैदा हुन्छ भन्दाखेरि मलेरिया र मलेरिया क्रस भएपछि, मलेरिया मलेरिया क्रस भएपछि मलेरियाका कीटाणुहरूले त्यो सिक्कलको रूप लिँदै जान्छ। त्यसकारण त्यो यथार्थ हो। त्यसको मैले 5 वर्ष अगाडि डाभोसमा जाँदा संसारको दोस्रो सबभन्दा ठुलो औषधि उत्पादक कम्पनीसँग छलफल गरेको थिएँ। उनीहरूले के भने भने यसको कसरी यो उत्पन्न हुन्छ, कसरी उत्पन्न भयो भन्ने थाहा छ, तर अझैसम्म हामीले बनाउन सकेका छैनौँ भनेपछि मैले आग्रह गरेको थिएँ। अहिले मैले सुनेको छु भारतमा यसको उत्पादन भइसकेको छ, परीक्षण भइसकेको छ र यदि भारतमा परीक्षण भएको छ भने त्यो हामीले पनि तुरुन्तै प्राप्त गर्छौँ। मैले यसको पनि अध्ययन गरिराखेको छु। मैले यहाँ भन्न खोजेको कुरा के छ भने मान्छेले गर्न नसक्ने केही पनि छैन। मेरी आमा, म सानै हुँदाखेरि, म 3 वर्षको हुँदा मेरी आमा बिफरले बित्नु भएको थियो र म सानैदेखि बिफर विरोधी एउटा खोप क्याम्पेनमा चाहिँ नि हिँडिरहेको थिएँ। किनभने बिफरसँग चाहिँ मलाई एकदमै एलर्जी थियो, त्योसँग एकदम वैरभाव थियो, मेरी आमा नै मारेको हुनाले। अब अहिले त बिफर भनेको त केही ठुलो समस्यै भएन, त्यो एक ढङ्गले उन्मूलन भयो, मलेरिया एक ढङ्गले उन्मूलन भयो, यस्ता कतिवटा चिजहरू उन्मूलन भए गरिए, यस्ता अरू कुराहरू पनि उन्मूलन हुन्छन्। यद्यपि नयाँ नयाँ रोगहरू पनि निस्किन्छन्। अब तपाईँहरू विद्वान पुर्खाका सन्तान र तपाईँहरूको जेनेटिक मेमोरीमा थुप्रो कुराहरू आएको छ।
अलिकति थप्न पाउने बित्तिकै तपाईँहरूले ठुला ठुला कामहरू गर्न नसक्ने भन्ने कुरा केही छैन। खालि हामीलाई एजुकेसनबाटै वञ्चित गरेको एउटा अवधि रह्यो केही वर्ष अगाडिसम्म, र यी केही वर्षहरूमा हामीले धेरै ठुला कामहरू गरेका छौँ। नेपालमा शिक्षा भनेको पहिले गुरु षडानन्दले 70 कि 72मा एउटा विद्यालय सुरु गरेर नेपालमा विद्यालय भन्ने कुरा सुरु भएको पहिलो त्यो हो। त्यसपछि 1910मा दरबार हाई स्कुल, 1930मा फेरि तिनै गुरु षडानन्दले भोजपुर, दिङ्ला र उता धनकुटा यता शिक्षा सुरु गरेका थिए। त्यसपछि अरू विद्यालय बढ्दै गए। जब राणा शासन समाप्त भयो त्यसपछि लगभग 74 वर्षहरूमा गएका 74 वर्षहरूमा हामीले शिक्षा मात्रै होइन, शिक्षा क्षेत्रदेखि लिएर सञ्चारदेखि लिएर सबै कुरा अस्तिसम्म हाम्रो समाजको प्रतिबिम्ब त कुन्ती मोक्तानले गाउँदै हुनुहुन्थ्यो, आगो भुरभुरायो लौन आगो भरभरायो, केही राम्रो खबर आउँछ कि क्या हो आगो भरभरायो भने। अथवा हाम्रो सन्देशको माध्यम के थियो भन्दा आगो भरभर गरिदियो भने ए राम्रो समाचार आउँछ कि, काग करायो ठुटामा बसेर राम्रो खबर आउँछ कि, यस्तो भयो राम्रो खबर आउँछ कि, यो शुभ बोल शुभ बोल भन्थ्यो काग कराउँदाखेरि। हामी मै सानो छँदासम्म त्यो चलन थियो। अहिले भन्न छोडे मान्छेले, किनभने सन्चै छ कि छैन थाहा पाउनलाई एक मिनटभित्र टेलिफोनले भनिहाल्छ, त्यस कारण शुभ बोल भन्नु परेन कागलाई। हामी त त्यहाँ थियौँ अस्तिसम्म, कहाँ कहाँ प्रगति गरेका छौँ। कनेक्टिभिटी, बाटाघाटा, खाने पानी केही पनि गर्दैन थियो सरकारले हिजो अस्तिसम्म। कहीँ बाढीले लग्यो भने, आगलागी भयो भने, भुइँचालाले भत्कायो भने केही पनि गर्दैन थियो। त्यो ठाउँबाट आज त हामी केही गर्ने अवस्थामा, केही गर्न सक्ने अवस्थामा, केही गरेका अवस्थामा छौँ र हाम्रो अगाडि बढौँ भन्ने डिटर्मिनेसन छ। यहाँका समस्याहरू के छन्, के गर्न खोजिएको छ भन्ने उपकुलपतिजीले राम्रैसँग व्याख्या गर्नुभएको छ। के एचिभमेन्टहरू गरिए र अब के गर्नुपर्ने छ भन्ने कुरा, त्यस कारण मैले धेरै दोहोऱ्याइरहनु पर्ने। त्यसपछि सरकारका नीति के छ, सरकार के गरिरहेको छ र के गर्न चाहन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रीजीले, सहकुलपतिजीले राखिसक्नुभयो। त्यो पनि मैले फेरि धेरै दोहोऱ्याइरहनु परेन। त्यसकारण यी पाटाहरू, पोलिटिकल पाटाहरू, गरेका कामका पाटा, सरकारी कामका पाटा अथवा यस स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी यसका कामका पाटा, यसका आवश्यकताका पाटा, बिचमा एकपल्ट एक खालको शिक्षा बन्ध्याकरण जस्तो गर्न खोज्यो, शिक्षा नियोजन गर्न खोज्यो र हाम्रो देशलाई शिक्षाको र स्वास्थ्यको हब बनाउनु पर्ने, यसलाई स्वच्छ राख्नुपर्ने र यसलाई स्वास्थ्यको पनि हब बनाउनु पर्ने, निरोगी नेपाल, स्वस्थ नेपाल यो बनाउनका निम्ति बिमारी नै नपरोस् मान्छे वर्ष, त्यसका निम्ति अर्ग्यानिक खानेकुरादेखि स्वच्छ पानीदेखि लिएर शुद्ध हावामा सास फेर्न पाइयोस् र पर्याप्त खाना, उपयुक्त खाना मान्छेले खान पाओस्, स्वास्थ्य राम्रो भइहाल्छ। त्यति गर्नका लागि पहिले त स्वास्थ्य राम्रो बनाउने त्यो हो, तर त्यति गरेर पनि बिमारी नहुने, अस्पताल नचाहिने, डाक्टर नचाहिने भन्ने कहिले पनि हुँदैन। केही प्राकृतिक जन्य हिसाबले प्रेग्नेन्सीका कुरा हुन्छन्, डेलिभरीका कुराहरू हुन्छन्, बुढेसकाल लागेपछि दाँत फुक्लिने हल्लिने कुराहरू आउँछन्, ती सबै गर्नु पर्यो। आँखा कम देखिन थाल्छ, अफ्थाल्मिकमा जानै पर्यो, त्यो चस्माहरू पनि चाहियो। कहिले कहिले के हुन्छ, कहिले कहिले के हुन्छ, जति बलियो भए पनि एउटा समयमा पुगेपछि कहिले गर्दन दुख्छ, कहिले हड्डी खिन्छ, त्यसको पनि उपचार गर्नु पर्यो। उमेरले ल्याउने कुराहरू, प्राकृतिक हिसाबले स्वतः आउने कुराहरू अथवा कहिले कहिले चाहिँ अलिक ट्रमाजन्य कुराहरू हुन्छन्, त्यस्ता कुराहरूले पनि उपचार चाहिन्छ। यी कुराहरू छँदैछन्, तर मुख्य कुरा चाहिँ निरोगी बनाउने कसरी र स्वास्थ्य उपचार घटाउने कसरी, अर्को यसलाई स्वास्थ्य बिमाको माध्यमबाट नागरिकहरूलाई सहजता कसरी पुर्याउने, यस सम्बन्धमा हामीले स्वास्थ्य बिमाको अभियान पनि सुरु गरे हो। यसो भएर यी विभिन्न काम र कदमहरू मार्फत हामी अगाडि बढिरहेका छौँ। अब यस्ता शैक्षिक संस्थाहरूको अधिकतम क्यापेसिटीमा विद्यार्थी पढाउने सिट सङ्ख्या दिनुपर्दछ। अलिअलि बाहिरका पनि विद्यार्थीहरू पढ्न आए भने त्यसले हाम्रो शिक्षाको गुणस्तरको आदि चिजको एसुरेन्स, ग्यारेन्टी, विश्वसनीयता पनि बढ्छ र सँगसँगै त्यसले इन्स्टिट्युसन चलाउन ठुलो आर्थिक हिसाबले पनि मद्दत गर्छ। तसर्थ हामीले यत्तिका प्रतिष्ठानलाई किन पर्याप्त समय, किन पर्याप्त कोटा उपलब्ध नगराउँ? अनि यो एजुकेसनल कन्सल्टेन्सी भनेर बाहिरका शिक्षण संस्थाहरूका, स्वास्थ्य संस्थाहरूका एजेन्टहरू यहाँ आउने, झिलमिले मेलाहरू लगाउने, एजुकेसनल मेला, झिलमिले आकर्षक अनेक खालका विज्ञापन टाँस्ने अनि आकर्षक विज्ञापन बनाएर फोटासोटा अलिक राम्रा राम्रा मान्छे छानी छानिकन फोटासोटा टाँस्ने, अनि पढ्न जाने मान्छे त्यो फोटा टाँसे जस्तै आफू छ कि छैन ऐना हेर्नु पर्दैन। विज्ञापनमा एकदम चिटिक्कको फोटो टाँसिया हुन्छ अनि पढ्न त्यतै जानुपर्ने रहेछ भन्ने त्यस्तो पनि हुन्छ। म कस्तो छु त्यो न जाने होला पढ्न त, त्यो फोटोमा भएको मान्छे पढ्न जाने त होइन नि त, त्यो त विज्ञापनका लागि हो, पढ्न त म जाने होला नि त, मैले हेर्नु परेन आफूलाई कस्तो छु। जे होस्, हामी अलिअलि कोलामालामा लाग्ने चलन छ, संसारै लाग्छ विज्ञापनका पछि। त्यसो भएर त्यस्ताका प्रभावमा परेर शिक्षामा सिटहरू ड्याङ कि ड्याङ कटौती गरिदिने यस्ता खालका चलनहरू चले, कोसिसहरू भए। त्यसको असर अहिले हामी भोगिराखेका छौँ। पढ्न पनि लर्को लागेर विद्यार्थी जाने, पढाउन पनि शिक्षकहरू लर्को लागेर जाने, डक्टरहरू पनि बाहिरतिर जाने, नर्सहरू पनि बाहिरतिर जाने। त्यसकारण एडमिनिस्ट्रेटिभ एटमोस्फियर पनि सबै कुरा टिचर्सले आफ्नो पनि क्वालिटी, ज्ञान सम्प्रेषणको कला र क्षमता दुईटै कुरा उत्तिकै विकास गर्नु पर्यो। विद्यार्थीहरूले ध्यान दिइरहेको छ कि छैन त्यस कुरामा ध्यान दिनु पर्यो र ब्याक बेन्चर कुनैलाई हुन दिनु भएन, सबैलाई फ्रन्ट बेन्चर हुनु। त्यो हिसाबले चाहिँ ध्यान दिएर पढाइ गर्यो भने हाम्रो देशको पढाइ अन्यत्रको भन्दा कमजोर छैन। तसर्थ आत्मविश्वासका साथ अगाडि बढौँ। यस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई गर्नुपर्ने कुरा, यसमा पुर्याउनु पर्ने कुरा मैले अलिअलि बुझेको छु। हामीसँग चिकित्सा शिक्षा सम्बन्धी परिषद छ, त्यसमा अध्यक्ष मै छु, त्यसमा बसेर छलफल गरौँला। अब परिस्थिति अलिक फेरिएको छ। हामी फेयरली, ट्रान्सपरेन्टली हाम्रा कामहरूलाई अगाडि बढाउँछौँ, सकारात्मक ढङ्गले, देशको हितको पक्षमा, विद्यार्थीहरूको हितको पक्षमा, संस्थाहरूको हितको पक्षमा, सामूहिक हितको पक्षमा हामी काम गर्छौँ, आफ्नो हितको पक्षमा होइन। त्यसकारण अब परिस्थिति बदलिँदै जान्छ। म तपाईँहरूलाई यति भन्न चाहन्छु, सिङ्गो देशको स्वास्थ्य क्षेत्र, सिङ्गो देशको शिक्षा क्षेत्र, यस कुराहरूलाई हामीले सकारात्मक ढङ्गले बदलेर अगाडि लानेछौँ। अरू मैले अघि नै भने शिक्षा सम्बन्धी कुराहरू र अरू कुराहरू म भनिरहन आवश्यक ठान्दिनँ र अगाडि भन्ने साथीहरूले यहाँका कुरा उपकुलपतिले भन्नुभयो, सरकारका कुरा सहकुलपतिजीले भन्नुभयो। त्यसकारण मैले चाहिँ कुलपतिको हिसाबले दीक्षान्त भनेको शिक्षाको अन्तिममा तपाईँहरूले यो सिक्नुभएको छ, अब यसलाई कसरी लागू गर्ने भन्ने सन्दर्भमा भनिने दीक्षान्त भन्छ, त्यही दीक्षान्त तपाईँहरूलाई भनेको हुँ। हाम्रा I would like to welcome our chief guest. He is here kindly to provide you the Dikshanta. So Dikshanta from our chief guest is still to come. म आउनुभएकोमा चिफ गेस्टलाई स्वागत भन्दै, धन्यवाद भन्दै, अरू अतिथि महानुभावहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद भन्दै र यो सबैको साझा प्रयासले बनेको र चलेको संस्था हो। यो यस प्रकारको एउटा आफ्नै क्यारेक्टरको संस्था, यसले उन्नति प्रगति गरोस्। यहाँको प्रडक्टले विश्व बजारमा कम्पिटिसन गर्दा सेकेन्ड हुन नपरोस्, सधैँ फर्स्ट होस्। र मैले विश्वास लिएको छु तपाईँहरूले आफ्नै कीर्तिमानहरू तोड्दै जानुहुनेछ, आफ्नै पूर्व रेकर्ड तोड्दै जानुहुनेछ, अरूका पूर्व रेकर्ड त झन् सजिलै तोड्नुहुनेछ र आफैले कायम गरेका उच्चतम रेकर्डहरू पनि हरेक कदममा तपाईँहरूले तोड्दै जानुहुनेछ। मैले विश्वास लिएको छु। नयाँ नयाँ उचाइ र कीर्तिमान, नयाँ नयाँ पदचिन्हहरू तपाईँहरूले छोड्दै जानुहुनेछ। जहाँसुकै तपाईँ पुग्नुहोस् त्यहाँ तपाईँको पदछाप, तपाईँको एउटा मेमोरी, तपाईँहरूको उचाइ, तपाईँहरू यस्तो एउटा पर्सनालिटी हुनुहुनेछ जहाँ हजारजना उभिएका ठाउँमा तपाईँको पर्सनालिटी परैबाट छर्लङ्ग देखिने उँचो पर्सनालिटी होस्। यो फिजिकल हाइटको भनेको होइन मैले, तपाईँको क्वालिटीको हाइटको, तपाईँको एजुकेसनल हाइटको, तपाईँको विद्वताको हाइटको चाहिँ टाढैबाट लाखौँका बिचमा पनि छर्लङ्गै एक फिट त माथि देखियोस् देखियोस्। धेरै धेरै शुभकामना छ सबैलाई। मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद। यस सभाका, यस प्रतिष्ठानका सहकुलपति र यस सभाका उपसभापति, सहकुलपति माननीय स्वास्थ्य मन्त्रीजीले चेयर गर्नुहुनेछ यसपछि। धन्यवाद। अब म सभापतिजी उहाँलाई बनाइसकेपछि उहाँको आज्ञाले यहाँबाट बिदा हुन्छु। तपाईँहरूसँग पनि आज्ञा मागेँ।
दर्शक महानुभाव, मेयर हर्क साम्पाङ र प्रधानमन्त्री बीचको संवाद पनि भएको छ र यहाँ खासमा के भयो भन्ने कुरा हामीले यहाँबाट बुझेनौँ र अहिले उहाँ बिदा हुँदै हुनुहुन्छ र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दिक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र मेयर हर्क साम्पाङको संवादपछि उहाँ बिदा हुँदै हुनुहुन्छ।
सम्पूर्ण महानुभावहरू, अब सम्माननीय प्रधानमन्त्रीज्यू एवं कुलपतिज्यू प्रतिष्ठान यहाँबाट बाहिर जाँदै हुनुहुन्छ र उहाँलाई बिदा गरिदिनु हुनको निमित्तमा म श्रीमान लाई हार्दिक अनुरोध गर्दछु।
हामीसँगै रहनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धन्यवाद।
अलिकति पछि जाउँ।
ल निस्किँदै हुनुहुन्छ।